हत्या जस्ता जघन्य अपराधको श्रृङ्खला बढ्दै गएपछि कैलालीको धनगढीमा किशोरी महिलाहरूलाई आत्मरक्षा सम्बन्धी तालिम दिन सुरु गरिएको छ। राष्ट्रिय गोजुरियो कराते दो सङ्घ नेपालले प्रदेश नम्बर 7 को आयोजनामा तालिम दिन सुरु गरेको हो। 7 दिने शिविरको शनिबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गरे। मुख्यमन्त्री भट्टले पछिल्लो समय महिला हिंसाको घटना बढ्दै गएको बताउँदै तालिम अत्यन्त फलदायी हुने विश्वास व्यक्त गरे। उनले महिलाहरू असुरक्षित भइरहेको बेला आत्मरक्षाको सिप सिक्न जरुरी रहेको उल्लेख गरे। यसलाई अभियानकै रूपमा सञ्चालन गरिनुपर्ने उनको भनाइ थियो। महिला हिंसा न्यूनीकरणका लागि प्रदेश सरकारले कार्यक्रम तयार गरिरहेको जानकारी पनि उनले दिए। प्रदेशभित्र अझै पनि बलात्कार, छाउपडी, बोक्सी आरोप लगाउने लगायतका महिला हिंसाका घटना भइरहेको भन्दै मुख्यमन्त्री भट्टले त्यसको न्यूनीकरणका लागि प्रदेश सरकारले जनप्रतिनिधिहरूको नेतृत्वमा चाँडै नै अभियान सञ्चालन गर्ने बताए। उनले यो तालिमले महिलाहरूमा आत्मबल बढाउने विश्वास समेत व्यक्त गरे। इमेज अवार्डको 20औं संस्करणमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बेस्ट पर्सनालिटी अफ the इयरबाट सम्मानित भएका छन्। रातपछि दिन अनि अँध्यारोपछि उज्यालो प्राकृतिक नियम हो। नेपालीहरू पनि लामो रात बिताइरहेका थिए उज्यालो दिनको पर्खाइमा। लामो, धेरै लामो रात। उज्यालो दिन सरकारी संस्थान नेपाल विद्युत प्राधिकरण धिपधिपे बत्ती निभाउने तालिका बनाउनमै व्यस्त थियो। धेरै कार्यकारी आए, दैनिक 12, 14, 18 घण्टासम्मको लोड सेडिङ तालिका दिएर गए। तर अचानक 2073 सालको लक्ष्मी पूजाको रात पुरै काठमाडौँ उज्यालो बन्यो। बत्तीहरूको चाड तिहार साँच्चैको झिलिमिली रह्यो। कारण थियो प्राधिकरणमा 2 महिना अघि मात्र नयाँ कार्यकारी निर्देशक कमान सम्हाल्नु। प्राधिकरणकै 11 तहका कर्मचारी खुल्ला प्रतिस्पर्धाबाट 2073 भदौमा कार्यकारी निर्देशक नियुक्त भएसँगै यो सम्भव भएको थियो र उनी थिए कुलमान घिसिङ। कुहिरोको काग हामी नेपालीलाई घिसिङको उद्घोष हास्यास्पद लाग्नु अस्वाभाविक थिएन। तर आश्चर्य, असंख्य चुनौतीका बावजुद 2073 कार्तिक 14 गते लक्ष्मी पूजाको रात काठमाडौँ लोडसेडिङ मुक्त गर्ने कार्यको परीक्षण गरिएको थियो, जुन चमत्कारी रूपमा सफल भयो। उक्त परीक्षण सफल भएको आधारमा 2073 चैत्र 1 गतेदेखि देशव्यापी रूपमा लोड सेडिङको अन्त्य गर्न घिसिङ सफल भए। मुलुकले वर्षौंदेखि भोग्दै आएको लोड सेडिङको समस्याले आम सर्वसाधारण, औद्योगिक, सञ्चार र अन्य सेवा प्रदायक क्षेत्र प्रत्यक्ष प्रभावित हुँदै आइरहेको थियो। यस्तो अवस्थामा आफ्नो कार्यकालको छोटो समयमा नै जादुमयी क्षमताबाट लोड सेडिङको प्राविधिक रूपमा अन्त्य गर्दै घिसिङले उज्यालो मात्र दिएनन्, कोमामा पुगे सरहका उद्योग, व्यापार, व्यवसाय, कल कारखानालाई जोगाउँदै सम्भावनाको ढोका समेत खोलिदिए। इन्डोनेसियामा गत साता गएको शक्तिशाली भूकम्प र त्यसपछिको सुनामीमा ज्यान गुमाउने व्यक्तिको संख्या 1971 पुगेको छ। इन्डोनेसियाको सुलावेसी द्वीपको पालु सहरमा 1000 भन्दा बढी घर सुनामीका कारण डुबानमा परेको खोजी तथा उद्धार निकायका प्रवक्ता युसुफ लतिफले जानकारी दिए। भूकम्पमा फँसेका व्यक्तिको जीवितै उद्धार गर्ने सम्भावना अब कम हुँदै गएको मानवीय सहायतामा जुटेका संयुक्त राष्ट्रसङ्घको भनाइ छ। इन्डोनेसियाको तटीय सहर पालुमा गत शुक्रबार 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्प लगत्तै आएको सुनामीमा परी ज्यान गुमाउनेहरूको संख्या 1971 पुगेको राष्ट्रिय प्रकोप नियन्त्रण निकायका प्रवक्ता सुटोपो न्युग्रोहोले शनिबार बताएका छन्। भूकम्पबाट तटीय सहर पालु सबैभन्दा बढी प्रभावित भएको छ। यस भूकम्पका कारण करिब 2 लाख व्यक्तिहरूलाई मानवीय सहयोग आवश्यक परेको र त्यसमा हजारौं बालबालिका समेत रहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। यसै वर्ष लोम्बोकमा गएको शक्तिशाली भूकम्पमा परी 550 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। आइसिसी 2020 विश्वकप अन्तर्गत एसिया सब रिजनको छनौटमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। मलेसियाको क्वालालम्पुरमा आज भएको खेलमा नेपालले मलेसियालाई 8 विकेटले पराजित गरेको हो। मलेसियाले दिएको 101 रनको लक्ष्य नेपालले 45 बल बाँकी छँदै भेटाएको हो। नेपालका कप्तान पारस खड्काले 52 रन बनाए। त्यस्तै उपकप्तान ज्ञानेन्द्र मल्लले 27 रन बनाए। ओपनर अनिल कुमार शाहलाई 1 र विनोद भण्डारीलाई 12 रनमा गुमाएको नेपालको ब्याटिङ कप्तान र उपकप्तानले सम्हालेका थिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको मलेसियाले 19.3 ओभरमा अल आउट हुँदै 100 रन जोडेको थियो। मलेसियाका लागि ओपनिङ ब्याट्सम्यानहरू साफिक सारिफले 49 र सैयद एजाजले 13 रन जोड्नु बाहेक अरूले दोहोरो अङ्क जोड्न सकेनन्। मलेसियाको ब्याटिङ ध्वस्त पार्ने क्रममा नेपालका लागि सन्दीप लामिछाने एक्लैले 5 विकेट लिए। 4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले 20 रन दिँदै 5 विकेट लिएका हुन्।
सोमपाल कामीले 3 विकेट लिए भने कप्तान पारस खड्काले 1 विकेट लिए। यसैगरी नेपालले पहिलो खेलमा म्यानमारलाई 8 विकेटको फराकिलो अन्तरले पराजित गरेको थियो। ट्वेन्टी-20 प्रतिस्पर्धामा नेपाल र मलेसिया बीच 5 वर्षपछि प्रतिस्पर्धा भएको हो।